जसको छातीमा काठमाडौँका मेयर बालेन शाहको ट्याटु छ।
भेट्न चाहिँ पाएँ, अब त्यसरी खुलिकन भेट्न पाइएन, खुलिकन भेट्न पाइएन। नेपालको जन्म मेरो अछाम रामारोशन गाउँपालिका भट्टाकाट्ने गाविस भन्ने ठाउँ। बालेनको ट्याटु हान्नुको कारण छ सर, म धेरै पहिलादेखि उहाँको एकदम ठुलो फ्यान हो। उहाँलाई
ए, मेयर नहुँदै चिन्नुहुन्थ्यो तपाईँले?
त्यो उहाँको फोटोलाई आफ्नो छातीमा टाँसेको हो। मलाई एकदमै धेरै खुसी पनि छु म आफू, एकदम भाग्यमानी पनि ठान्छु कि उहाँको फोटो राख्न पाएँ मैले, मलाई एकदम खुसी लागिरह।
तपाईँको त्यो ट्याटु नै अब देखाएर कुराकानी गरौँ न, पुरै देखाइदिनुहोस् न यतिखेर।
बिल्कुल हुन्छ हजुर। यो हो ट्याटो, उहाँको चाहिँ ट्याटो यो हो। बाँकी खुसी लाग्छ आज, अब भनौँ न यो ट्याटोले पनि कतिपय मलाई धेरै क्रेडिट दिन्छ, सबै कुरा राम्रो हुन्छ।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत छ। आज हामी एकजना यस्ता व्यक्तिसँग कुराकानी गर्दैछौँ जसको छातीमा काठमाडौँका मेयर बालेन शाहको ट्याटु छ। उहाँ आफैमा पनि एउटा चर्चित हुनुहुन्छ, सामाजिक सञ्जाल फेसबुकको रिलमा र टिकटकमा निकै भाइरल व्यक्ति पनि हो। अब उहाँको बारेमा आज म विविध कुराकानी गर्नेछु र उहाँलाई काठमाडौँमा हामीले भेटाएका छौँ र यो भिडियो अन्तिमसम्म हेर्नुहोला, निकै रमाइलो हुनेवाला छ। उहाँको बारेमा म अब भिडियोमा कुराकानी गर्नेछु। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते हजुर सबैजनालाई, ढोक गरेँ म अछामी दीर्घबहादुर साउद, होइन
ढोकदियाबाट सुरु गरौँ।
हजुर, ढोक दिएँ बिल्कुल।
ढोकदिया निकै भाइरल भएको थियो नि ढोकदिया शब्द, तपाईँले हेर्नुभयो होला नि।
हजुर, तर मान्छेले अलिकति नेगेटिभ रूपमा लिइदियो त्यसलाई।
हजुर,
हाम्रो चाहिँ त्यो एउटा ऊ होइन दाइ,
संस्कार हो तपाईँहरूको, त्यसलाई मजाक उडाइयो टिकटकमा।
हाम्रो संस्कार हो त्यो। टिकटकमा मजाक उडाइयो, त्यो चाहिँ अलिकति नरमाइलो भयो, त्यो चाहिँ ठिक लागेन, त्यति राम्रो भएन। ठिकै छ। अब बाँकी
तपाईँको छातीमा बालेनको ट्याटु कहिले हान्नु भएको, किन हान्नु भएको, यो बारेमा भनिदिनुहोस् दर्शकलाई।
बालेनको ट्याटु हान्नुको कारण छ सर, म धेरै पहिलादेखि उहाँको एकदम ठुलो फ्यान हो। ऱ्यापर हुन्थ्यो नि जतिखेर, त्यहाँदेखि नै म उहाँलाई एकदम पछ्याउने गर्थेँ, उहाँलाई फलो गर्ने गर्थेँ, उहाँलाई हेर्ने।
ए, मेयर नहुँदै चिन्नुहुन्थ्यो तपाईँले?
धेरै पहिलादेखि उहाँको एउटा ऊ थियो नि, के भन्छ त्यो ऊ थियो, ऱ्यापहरू धेरै थिए, उहाँलाई हेर्ने गर्थेँ।
ए, गीत ऱ्याप।
त्यहाँभन्दा पछि अहिले मेयर हुँदा उहाँले एकदमै धेरै राम्रो काम गर्नुभयो, जो हाम्रो म जस्तै हजारौँ नेपाली, करोडौँ नेपालीको मनमुटुमा बस्न सफल हुनुभयो उहाँ। त्यसमध्येको एउटा फ्यान म पनि हो र मलाई अत्याधिक मात्रामा उहाँको काम र उहाँको सबै कुरा एकदम मन पर्दाखेरि उहाँका मैले त्यो उहाँको फोटोलाई आफ्नो छातीमा टाँसेको हो। मलाई एकदमै धेरै खुसी पनि छु म आफू, एकदमै भाग्यमानी पनि ठान्छु कि उहाँको फोटो राख्न पाएँ मैले, मलाई एकदमै खुसी लागिरह।
तपाईँको त्यो ट्याटु नै अब देखाएर कुराकानी गरौँ न, पुरै देखाइदिनुहोस् न यतिखेर।
बिल्कुल हुन्छ हजुर। यो हो ट्याटो, उहाँको चाहिँ ट्याटो यो हो। बाँकी खुसी लाग्छ आज, अब भनौँ न यो ट्याटोले पनि कतिपय मलाई धेरै क्रेडिट दिन्छ, सबै कुरा राम्रो हुन्छ।
तपाईँ यो ट्याटु खोपेर बालेनलाई पनि भेट्न आउनुभयो, यो पटक भेट्न पाउनुभयो?
हजुर हजुर, भेट्न चाहिँ पाएँ, अब त्यसरी खुलिकन भेट्न पाइएन, खुलिकन भेट्न पाइएन। उहाँ चाहिँ आफ्नो अलिकति आफ्नै उहाँ अफिसमा हुनुहुन्थ्यो, अफिसमा भएको बेला अलिकति टाइम निकाल्नुभयो हाम्रो लागि, मेरो लागि त्यो पनि धेरै ठुलो कुरो हो। खुसी लाग्यो।
कति समय दिनुभयो तपाईँलाई बालेनजीले?
बालेनजीले समय त छोटो दिनुभयो, त्यति लामो दिन सक्नु भएन उहाँले नै, उहाँले
ट्याटु देखाउनु भयो तपाईँको? देखाउन पाइएन।
देखाउन पाइएन। उहाँसँग फोटोसोटो लियो अनि म चाहिँ उहाँबाट बाहिरी आइगएँ।
ए, भनेपछि फोटो लिनुभयो सँगै बसेको।
हजुर हजुर
ए, भनेपछि ट्याटु देखाउन पाउनु भएन। अब यो मिडिया मार्फत पक्का उहाँले तपाईँको ट्याटु देख्नुहुन्छ कहीँ कतैबाट।
हजुर हजुर, एकदमै देख्नुहुन्छ। उहाँलाई म अझ ढोक दिन चाहन्छु उहाँ जाइकन। उहाँलाई म ओभर एक्साइटमेन्ट भयो मलाई कि मेरो त हार्टबिटै बन्द भइदियो त्यहाँनिर, त्यो खुट्टै ढोक्न पाइनँ मैले।
हो र? ए, खुट्टा ढोक्ने सोचले जानुभएको थियो।
एकदम एकदम म त्यहाँनिरै त्यो यति काम्दै थिएँ त्यहाँनिर दाइसँग उभिँदा, हुन्छ नि मेरो आइडल हुन् उहाँ चाहिँ होइन।
ए, किन काम्नुभयो त्यसरी? डर लाग्यो क्या? हो।
म उनलाई भेट्दा मलाई चाहिँ एकदम नर्भस भइगएँ म त्यहाँ, भयङ्कर गाह्रो भयो मलाई त्यतिखेर। पछि फोटो खिचाउने बेला मलाई थाहै भइदिएन कि मलाई मेरो फोटो कसो आयो भन्ने मलाई थाहा भइदिएन।
ए,
एकदमै सायद उहाँले एकदम करिबदेखि नोटिस पनि गर्नुभयो होला। म एकदमै खुसी छु, एकदमै राम्रो लागिरहेको छ।
तपाईँले बालेनजीले देख्नु, दाइ मैले तपाईँको ट्याटु हानेको छु भने ठ्याक्क खोलेर देखाइदिनु पर्थ्यो नि त।
त्यो आँट आएन तपाईँलाई?
नै अब त्यो आँटै आएन त्यहाँनिर, त्यो त्यस्तो खालको आँटै आइदिएन।
तपाईँ त फेरि इन्डियामा बस्नुहुन्छ, कुन ठाउँ बस्नुहुन्छ इन्डियाको?
हजुर हजुर, इन्डिया हाल दिल्लीमा बस्छु, ओखला जाकीनगर भन्ने ठाउँ छ, त्यहाँ बस्छु।
दिल्ली बस्नुहुन्छ।
त्यहाँ अब सानोतिनो जब गरिन्छ, चौकीदारी टाइपको जब गरिन्छ, बाँकी त्यही हो, सानोतिनो अलिकति गरिरहेको छु।
ए, तपाईँको जन्म नेपालको कुन ठाउँमा?
नेपालको जन्म मेरो अछाम रामारोशन गाउँपालिका भट्टाकाट्ने गाविस भन्ने ठाउँ छ, त्यहाँ पुदु ऐरेना भन्ने ठाउँ छ एक, त्यहाँ मेरो जन्म भएको।
ए हो, अछामको ठिटो हुनुहुन्छ।
हजुर, म अहिले 26 सालको भएँ।
कति उमेर भयो तपाईँको? 26 वर्ष मात्र है।
हजुर हजुर
मान्छे तपाईँ पनि अब ज्यान त हेर्दाखेरि एउटा हुन्छ नि, खत्रै ज्यान छ।
हजुर।
के जिम गर्नुहुन्छ?
कुनै टाइममा थियो सर, अलि जिम गरिन्थ्यो, अब अहिले त छैन, जिम गाह्रै छ अलिकति, बिचमा केही प्रब्लम भएको कारणले गर्दा म अहिले जिमबाट चाहिँ अहिले बाहिरिएको छु।
ए हजुर। ए
बाँकी अब केही समयपछि कमब्याक गर्नुपर्छ, अब शरीरलाई अलिकति ठिकठाक बनाउनुपर्छ भन्ने छ सर।
तपाईँ इन्डियामा पनि ढाका टोपी छोड्नुहुन्न अरे कहीँ पनि?
नै सर, म ढाका टोपी कहीँ पनि छोड्दिनँ म। यो ढाका टोपी त मेरो एकदमै सान हो हाम्रो देशको होइन।
हजुर।
यसलाई म आजकलको नौजवानहरूले, आजकलको साथीहरूले त्यो चाहिँ यो कसैले त्यो ढाका टोपी नलगाउने होइन, ढाका टोपीलाई मनै नपराउने टाइपको, त्यो टोपी दिवस आउँदा मात्रै ढाका टोपी लगाएर फोटो हालिदिने त्यो सिस्टमलाई चाहिँ अलिकति कम गर्नको लागि होइन, हाम्रो युवाहरूलाई अलिकति लागोस् यार त्यो पहिनेर चाहिँ हामीले पनि लाउनुपर्छ भन्ने एउटा जोस र जागर बढोस् भन्ने हिसाबले मैले चाहिँ यो ढाका टोपी हमेसा लगाउने गरेको छु। र पहिलो प्रायोरिटी त म नेपाली हुँ, मेरो नेपालको यो शान हो, मेरो यो पहिचान हो भनेर लगाउँछु। अर्को कुरा कि मलाई देखेर साथीहरूले पनि सिकुन् अनि अरूले पनि लगाउन चालु गरून्, आफ्नो देशको पहिचानलाई होइन हर जग्गा जग्गा देखाउनुपर्छ भन्ने हो सर मेरो त।
अब तपाईँ इन्डियामा बस्दाखेरि नेपाली ढाका टोपी लाएर हिँड्दा कहिले काहीँ जतिखेर नेपाली ढाका टोपी लाउँदाखेरि कोही कसैले तपाईँले किन ढाका टोपी लगाइरहन्छ भनेर तपाईँले कसैले केही भन्दैनन्?
इन्डियामा नै सर कोही के भन्दैन, नै कसैले के भन्दैन।
भन्दैनन्।
इन्डियाको मान्छेले यति त राम्रो छ उहाँतिर आफ्नो देशको कसैले पनि के भन्दैन कि भाइ किन लगाई किन गरी, उनीहरूलाई यो थाहा हुन्छ यो टोपी देख्ने बित्तिकै नेपाली आयो, नेपाली बहादुर यस्तो भन्छ। एकदम खुसी लाग्छ मलाई, हृदयदेखि नै खुसी लाग्छ त्यसो भनेपछि, त्यही भएर लगाउनु पनि एकदम राम्रो लाग्छ।
नेपाली हुनुमा गर्व छ तपाईँलाई?
हजुर एकदम गर्व, म नेपाली भएर जन्मिनुमा मलाई एकदम ठुलो गर्व छ। र त्यसैमाथि म बालेन दाईको फ्यान हो, अझ झनै गर्व छ, झन् उहाँको ट्याटो पनि छ मसँग, म झनै गर्व फिल गर्छु, एकदमै खुसी छ सर।
बालेनजीले चस्मा लगाइरहनुहुन्छ, तपाईँले टोपी छोड्नुहुन्न होइन?
हजुर हजुर, नै सर, टोपी छाड्दैन, चट्याइ पनि छाड्दैन, त्यो मेरो जाकेट छ त्यो पनि छाड्दैन म, जाकेट पनि छ सर, त्यो आज ल्याएन, नभए त म छाड्दैन त काहीँ।
ज्याकेट नि छ? ए
त्यो जिन्समा पोइन्ट ल्याइसकेपछि काटेल्लो छ म च्याप्पै, त्यो काटिकन उता लाइकन गएको उल्ला भेल कुडाइ नअरे आउनुभयो।
ए
त्यसो अलिकति असामी ल्याएँ मैले, त्यसको लागि माफी चाहन्छु साथ नबुझ्ने साथीहरूको लागि।
हो। तपाईँ त सोसल मिडियामा निकै भाइरल हुनुहुन्छ नि
हजुर अलिअलि, हजुर हजुर अलिअलि,
अलिअलि, तपाईँको भिडियो मिलियन मिलियनले हेरिरहेका हुन्छन्, कति खुसी लाग्छ?
हजुर हजुर, खुसी लाग्छ, एकदमै धेरै खुसी लाग्छ,
खुसी लाग्छ।
एकदमै धेरै खुसी लाग्छ।
दर्शकले तपाईँको के चिजलाई चाहिँ बढी मन पराउँछन्?
दर्शकले अहिले
डायलगलाई हो कि लगाएको लुगाहरूलाई हो कि के चिजलाई बढी तपाईँलाई फोकस गर्छन्?
मेरो त्यो कमेडी जो पाराको जो काम छ मेरो, त्यो चिजलाई ज्यादा फोकस गरेर आउँछ, उहाँले एकदम मन पराइरहेको हुन्छन्।
तपाईँको अहिलेसम्म मन पराएको एउटा डायलग यतिखेर हाम्रो मिडिया मार्फत दिनुहोस् न दीर्घजी, सम्भव छ?
मेरो मन परेको डायलग मेरो आफ्नै क्रिएट गरेको डायलग म याद गर्नुपर्दा मलाई चाहिँ छन् त त्यसा धेरै छन्, त्यसमध्येको एउटा चाहिँ म गर्छु। ए हर्को, ए हर्को, पानी ल्याइकन आइज, आमाले के भन्यो घोगा रोटो खाने भन्यो। यो छ सर मेरो डायलग, त्यो छ, बस यति हो, सर्ट छ।
यति हो? कति लामो छ? ए
आमाले घोगा रोटो खाने, हाम्रो गाउँको यो रियलिटी हो एउटा, यो डायलग पनि होइन, त्यो खालि एउटा खानो सानो टुक्रा मात्रै हो।
ए गाउँको बोलीचालीको है।
हजुर हजुर, हाम्रोतिर यस्तै तरिकाले बोलिन्छ।
तपाईँले बनाएको भिडियोमा सबभन्दा बढी भ्युज आएको चाहिँ केमा छ त?
त्यो त अलिक त्यो एक भिडियो छ मेरो 27.3 छ भनेपछि त्यो भिडियो यसो छ। त्यो भिडियोको बारेमा पनि मलाई अलिकति चर्चा गर्न मन लाग्यो सर, हजुरले प्रश्न गर्नुभयो, एकदम खुसी लाग्यो।
गर्नुहोस् ठ्याक्कै।
त्यो भिडियो यस्तो छ सर, हामी आफ्नो रक्षकको लागि हामीले कुकुरलाई चाहिँ युज गर्ने होइन, आफ्नो रक्षकको लागि हामीले सबैले युज गर्छौँ कुकुरलाई, तर त्यहाँनिर त्यो कुकुरलाई, कुकुर भनेको एउटा त्यो पनि त एउटा प्राणी हो, त्यसलाई पनि माया चाहिन्छ, त्यसलाई पनि सबै कुरा चाहिन्छ होइन।
हो।
मैले त्यो भिडियो क्रिएट गर्नुको कारण चाहिँ त्यहाँ अलग थियो, तर त्यहाँ भइदियो अर्को। त्यो कुकुर हिँड्दै गरे, एकजना मान्छे हिँड्दै गरेको हुन्छ, त्यसले सामान फाल्छ त्यहाँनिर, त्यो सामानलाई मैले त्योभन्दा पहिले उठाएर खाइदिएँ।
ए।
मैले एउटा भिडियो छ, सानो क्लिप छ, त्यो चाहिँ अत्याधिक भाइरल भइदियो, जो 27.3 मिलियनसम्म गइदियो।
ए।
भनेपछि त्यसले त्यहाँ कमेन्ट अलिकति ब्याड कमेन्ट धेरै आयो।
ए, अर्थको अनर्थ लगाइयो।
हजुर, तर विदेशमा सँगै कुकुरसँग बसेर खाना खाएको पनि हुन्छन्। त्यो हामीले जनावरलाई माया गर्नुपर्छ भन्ने एउटा हुन्छ नि, त्यो खालको छैन कि आफूलाई कुकुरसँग दाँच्ने खालको, त्यो त्यस्तो खालको बनाइदियो। अलिकति ब्याड कमेन्ट आयो, ठिकै छ, अब पब्लिकले जे जस्तै सोच्छन् होइन त्यो नै ठिक छ अब भन्ने हो आफ्नो। अलिकति चित्त दुखेको थियो त्यहाँनिर।
देखेको थिएँ।
हजुर हजुर।
के छ तपाईँको सोच, के छ अब कसरी अगाडि बढ्ने? इन्डियातिरै बसेर जागिर गर्ने, बच्चा बच्ची पढाउने कि अथवा नेपाल आफ्नो देशमा फर्केर केही गर्ने मन छ तपाईँलाई?
अब सर के भने यहाँ कोही मगर प्रधानमन्त्री बनाउला त हुँदैन, अब त्यो घरतिरै अब त्यहीँतिरै चौकीदारी हौकीदारी गरिकन केटाकेटी पाल्नु पऱ्यो। यहाँ कोही हेर्दैन, यहाँ त गाह्रो छ त, यहाँ त अब कोही हेर्दैन।
तपाईँसँग क्षमता छ, अब यो क्षमता अनुसार तपाईँको सही ठाउँमा सदुपयोग भएर कलाकारिता क्षेत्रमा कमेडी गर्नुहुन्छ, यहीँ केही गर्न सकियो भने त किन जाने त इन्डिया, किन बस्नु, नेपालमै बस्नु हुँदैन त?
हजुर हजुर। अहिले त्यो वातावरण छैन हाम्रो नेपालमा, एकदम दुःखको साथ भन्नुपर्दा अहिले सामाजिक सञ्जालमा यो फेसबुक भयो, अन्य अन्य प्लेटफर्म भयो, हाम्रो नेपालमा मोनिटाइज छैन। त्यो एकदमै दुःखको साथ भन्नुपर्छ। यदि त्यो मोनिटाइज भइदिएको भए हामीलाई त्यहाँ जानु पर्दैन थियो होला। हामी आफ्नै गाउँतिर, आफ्नै ठाउँतिर, आफ्नै मेलाको काले गर्दा हामी त्यहाँ पनि बनाइकन कन्टेन्ट हामी आरामले आफ्नो राम्रो कमाइ गर्न सक्थ्यौँ होला। तर अहिले हामी त्यसको लागि पनि बाध्यतावश पनि हामी त्यहाँ जानु परेको छ। भनौँ न म नभइकन काफी क्रिएटरहरू छन्, धेरैजना छन् जो त्यस्तो गर्न अहिले बाध्य हुनुभएको छ। यहीँबाट काम गरिकन विदेशमा हालिदिनुहुन्छ उहाँले, त्यहाँबाट त्यसो गरिकन पनि आम्दानी गरिराख्नु भएको छ। यो चाहिँ अलि व्यवस्था सरकारले गराइदिनु पाए भएपछि कुरै नगरे भने म तिनको एक नाहरू ल म दिल्लीबाट पठाउने चाहिँ।
भनेपछि तपाईँले मोनिटाइज फेसबुक चलाउनुहुन्छ, कस्तो छ त अर्निङ?
हजुर, अर्निङ राम्रो छ सर।
राम्रो छ?
हजुर,
भनिदिनुहोस् न ठ्याक्कै कति कमाउनुहुन्छ महिनामा तपाईँले, भन्न मिल्दैन?
त्यो अलि भन्दिनँ, अलिकति गाह्रै हुन्छ सर।
भनिदिनुहोस् न के छ र इन्डियामा, नेपालको छोरो इन्डियामा बसेर कन्टेन्ट क्रिएट गरेर यति कमाउँछ भनेर मान्छेले सिकुन् न त, यो त राम्रो काम रहेछ।
नै म यति भन्न चाहन्छु सर, राम्रो अर्निङ हुन्छ।
राम्रो हुन्छ
तपाईँ कोरियनवालासँग र जापानवालासँग कम्पिटिसन गर्न सक्नुहुन्छ, यति नै भन्न चाहन्छु सर म।
हो, त्यस्तो है?
अब खुलेरै अब यति हो भन्नु त अलिक गाह्रो हुन्छ।
हो,
जापान बस्ने मान्छे र कोरिया बस्ने मान्छेसँग हजुरले कम्पिटिसन गर्न सक्नुहुन्छ।
ए, त्यति कम्पिटिसन हुन्छ एकदम।
हजुर, राम्रो हुन्छ।
अब हाम्रो दर्शकलाई केही अरू खुराक दिनुहोस् न त, हाम्रो मिडिया मार्फतका दर्शकलाई खुराक चाहियो नि त अलिकति। तपाईँ गीतहरू सुन्नु पर्यो, डायलगहरू सुन्नु पर्यो, तपाईँको अछामी भाषा सुन्नु पर्यो। अछामी भाषा गीत सुनाइदिनुहोस् न यतिखेर।
अछामी भाषामा गीत भनेपछि बाँसफुटे ढाको छ मेरो हेर। हे यो गाना चाहिँ यो हाम्रा ती गानाका लेखक रचनाकार जो हुन्छ नि त, तिनको नाउँ त म केही थाहा छैन। के भन्नु गाउँदोमा त्यो गाना राई जुमा जुमा क्या मस्क्या कि छौ, हो योगीराज उपाध्यायजीको गाना हो। उहाँलाई म एकदमै हृदयदेखि नै उहाँलाई नमन गर्न चाहन्छु। यो गाना गाउन गएका छौँ, कहीँ बिग्रिएपछि माफ गरेले मलाई। हे रुखौनी रुखौनी बान्द्राको चल्लो कहिल्यै इर्क्या फिर्क्या, रुखौनी बान्द्राको चल्लो कहिल्यै इर्क्या फिर्क्या, कोल्ले कोल्ले रायाका छौ हे अछामीका दिर्ग्या म त राईजुमा जुमा क्या मस्क्या कि छ हो राईजुमा राईजुमा जुमा क्या मस्क्याका छ हो राईजुमा। गाउनु बनाउँदैन गाह्रो छ भने ठिक छ सर, अब यति गरिदिनु पऱ्यो।
हुन्छ, गीत पनि सुनाइदिनु भयो, कमेडी पनि गरिदिनु भयो। जे होस् तपाईँ एउटा नेपालको राम्रो सम्भावना भएको कलाकार हो होइन? अब अहिले चाहिँ इन्डियामा बसे पनि नेपाललाई, नेपालको मायालाई चाहिँ मुटुमा साँचेर हिँड्नु भएको छ, शिरमा ढाका टोपी कहिल्यै छोड्नुहुन्न।
हाम्रो मिडियामा आएर समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नेपाल र नेपालीलाई कहिल्यै माया नमार्नुहोला।
एकदम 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 thank you so much सबैजनालाई। सबैजनाले माया गरिदिनु होला, यो च्यानललाई पनि माया गरिदिनु होला, मलाई पनि माया गरिदिनु होला। सबैजनाले राम्रो तरिकाले हामीलाई पोजिटिभ रूपले लिइदिनु होला, नेगेटिभिटी अलिकति कम गरिकन देखा। बाँकी हजुरहरू विचार गर्नु होला, बिग्रिएपछि काहीँ माफी पाऊँ।